नमस्कार मित्रवर्ग, आजको विषयमा एउटा छोटो जानकारी लिएर प्रस्तुत भइसकेको छु र यसमा अत्यन्तै अनमोल वचनहरू छन्। दार्शनिक, वैज्ञानिक यस्ता महान व्यक्तित्वहरूबाट सिर्जन गरिएका यस्ता असल अनमोल वचनहरूलाई सङ्कलन गर्नुभएको छ आदरणीय प्रतिमा खरेल नेपालीज्यूले। यो पुस्तक हजुरहरूसँग छैन भने अवश्य पनि यसै भिडियो मार्फत पनि तपाईँले सुन्न सक्नुहुनेछ। यही कुरा सुनेर आफ्नो जीवनलाई तपाईँले परिमार्जित गर्न सक्नुहुनेछ, जीवनलाई सार्थक बनाउन सक्नुहुनेछ। कुरा यस्ता महान छन्। असल व्यक्तिहरूसँगको सङ्गत र आफ्नो भोगाइबाट जति छिटो ज्ञान प्राप्त हुन्छ त्यति छिटो अरू केहीबाट पनि हुँदैन। जुन भोगाइबाट प्राप्त भएको ज्ञान कहिल्यै तपाईँको नाश पनि हुँदैन। धेरै खुसी भएका बेला पनि प्रतिबद्धता जनाउनु हुँदैन र रिस उठेको बेला यस्तो निर्णय पनि गर्नु हुँदैन। जिन्दगीमा केही गर्नु छ भने ऐना र छाया जस्ता साथीहरू बनाउनुपर्छ, किनकि ऐनाले झुट बोल्दैन र छायाले पनि कहिल्यै तपाईँको साथ छोड्दैन। तपाईँलाई कसैले लुटेर ढुङ्गा हान्छ भने त्यसलाई गाली होइन, हृदयदेखि नै धन्यवाद दिनुहोस्, किनकि आफूलाई हानिएका ढुङ्गाहरूको सिँढी बनाएर सफलताको शिखरतिर तपाईँ उक्लन सक्ने व्यक्ति बन्नुहोस्। सपना र विपनाका बीचमा एक परेलाको मात्र फरक हुन्छ। परेला बन्द भयो, सपना परेला उग्रियो, तर विपना भयो भनेर तपाईँ पिराउनु पर्दैन, किनकि सपना र बीचमा तपाईँको जुन द्वन्द्व चलिरहेको छ भने त्यसलाई तपाईँले चिन्तन मनन गहिराइमा पुगेर को आफ्नो को पराई हो, कसले आफूलाई तपाईँलाई सकुनी चाल चलेर मुखले चिल्लो घसेर लाँचो घसेर तपाईँलाई बर्बाद पार्दैछ कि तपाईँलाई जसले ऐना जस्तै बनाएर तपाईँका झुट, तपाईँका कमजोरी, तपाईँका नकारात्मक तथ्यहरूलाई उजागर गरिदिइरहेको छ, त्यसलाई उजागर गर्दा पनि हेय दृष्टिले गरेको छ कि आत्मीय तरिकाले गरेको छ, यो कुराको तपाईँले विशेष आकलन गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँ जीवनमा कहिले पनि पछि हट्नु पर्दैन। निरन्तर तपाईँका सफलताका बाटाहरू माथि लागिरहनेछन्। हवस् त, धन्यवाद।